मात्रै होइन नि त, माथिबाट पनि आउँछ। हो, माथिबाट आउँछ। अन्त हामीले भन्नु चाहेको चाहिँ के हो भने चाहिँ माथिबाट चाहिँ त्यो जाली लगाइदियो भने चाहिँ त्यो मैला तल आउँछ।
यो हजुरले अवस्था हेर्नु सक्छ। यो झोडा जुन ठाउँमा म आएको छु, पहिरो गएको छ, यो पहिरो गएको अवस्था छ। यतातिर हजुरले हेर्नु सक्छ, यो पहिरो गएको।
क्या नहीं पता कितने समय बनेगा, अभी तो ये RCC बनेगा, उसके बाद ये मकान बनेगा।
मतलब बरसात से पहले संभावना है?
बरसात से पहले संभावना नहीं है भाई।
दार्जिलिङमा जिटिए चुनावलाई लिएर यस अनि नोको चलखेलको माझ दार्जिलिङ पहाडको जनताले आफ्नो विकासको बाटो खोजिरहेको वीर गोर्खा वेब टिभीले ग्राउन्डमा पुगेर चाल पाए। आउनुहोस् हेरौँ यो वीर गोर्खा वेब टिभीको अन रेकर्ड खास खबर।
के कारण होला, यो किन नभएको होला?
खै त्यो चाहिँ अब भन्नु सक्दिनँ। त्यस्तो बनाउने थुप्रैजना छ, कसलाई भन्नु फेरि आफ्नै आफ्नो छ।
के समस्या छ भन्नु?
बिमारी मुखहरू खुट्टाहरू फुट्छ।
दार्जिलिङको सिमसिम पानी अनि दार्जिलिङमा पानी अलिअलि देरमा आउँदै बस्छ। तर आज हामीहरू टाउनको तलको भेग बस्तीतिर आएको छु, वार्ड नम्बर 6। हजुरले हेर्नु सक्छ कि यतातिर माथितिर रहने टाउनको मान्छेहरूको जुन पनि मैलाहरू छ, यो ठाउँमा आएर बुच्चिएको छ, रुकेको छ। यो ठाउँमा रहने मानिसहरू यो दुर्गन्धदेखि धेरै लामो समयदेखि परेसान छ। अनि यो सफा गर्ने जिम्मेदारी कसको हो और कुन प्रकारले यो हेर्नुहोस्, हजुरले हेर्नु सक्छ, एकदम पहाडको भित्र यस्तो मैला हेरेर मन द्रवित हुन्छ। कुन प्रकारले अलि मानिसहरूले राम्रोसित सोचेर हेर्नुहोस् न, दार्जिलिङ पहाड एकदम राम्रो, सबले भन्छ मेरो पहाड हाम्रो पहाड, तर हाम्रो पहाडलाई जोगाउनु पर्छ। यो दृश्य हजुर हेर्नुहोस्, यो टाउनको होइन, टाउनमा त मैला थुप्रै छ, तर टाउनको मैला बगेर वहाँदेखि झारेर दार्जिलिङ टाउनलाई राम्रो सफा देखाउने ल उहाँ किमत यो तल बस्तीको मान्छेलाई दिनुपर्छ। यो अवस्था छ, हजुरले हेर्नु सक्छ कुन प्रकारले यो मैलाहरू माथि टाउनको मान्छेको, यता लोकल मान्छेहरूको होइन, उहाँलाई भोग्नु परिएको छ। अरू कुन प्रकारले यो हजुरले हेर्नु सक्छ, हेर्नु पाइन्छ, एकदम दुर्गन्ध। म कसरी बसेछु, नाक मैले थोप्नु सकेको छैन, फेरि पनि यस्तो गनाउँदैछ यतातिर। कसले सफा गर्ने हो यो, अब कसले यसको नीति निर्धारण गर्छ? अनि जो पनि जनप्रतिनिधि छ उहाँहरूलाई आफ्नो मान्छेको माया छ त यो काम गर्नुपर्छ। अनि बग्दै बग्दै तलतिर भेगदेखि तल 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 भन्ज्याङसम्म जान्छ, किन होला? सफा राख्नेको निम्ति हामीहरूलाई एउटा राम्रो प्रतिनिधिको आश गर्नुपर्छ। अनि जुन प्रकारले पनि यतातिर हामीले हेर्नुभयो, यो मेरो दार्जिलिङ हो, हाम्रो दार्जिलिङ। टाउन बस्तीमा हजुरले हेर्नु पाइन्छ, तलतिरको टाउनको तलको डाँडाहरूमा बस्ने मान्छेहरूको अवस्था हेर्नुहोस् न, कुन प्रकारले दार्जिलिङ टाउनको मानिसहरूको जो गन्दा मैलाहरू छ, त्यो मैलाहरू यो ठाउँमा आएर एकदम दुर्गन्ध पारेको छ। यहाँको क्षेत्रीय म एउटा दिदी छ, दिदी जुन प्रकारले टाउनको मान्छेहरू त एकदम राम्रोसित रहन्छ, हजुर त रेलिङ बाटो काँडो भएर हिँड्छ, यो गन्दाहरू छ यतातिर, कसैले काम गर्दैन यो उठाउ
हजुर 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 हजुर। होइन, अस्ति आयो नि, म्युनिसिपालिटीबाट आयो नि हो।
त फेरि यो किन यस्तो दुर्गन्ध जस्तो भएको छेउमा?
अब यो हटाउनुको लागि त टाइम त पुरा लाग्छ होइन।
ए अच्छा अच्छा अच्छा,
अन्त म्युनिसिपालिटीबाट त कति 8जना मान्छे आयो होइन।
हजुर।
अब यो मैला चाहिँ यहाँबाट मात्रै होइन नि त, माथिबाट पनि आउँछ।
हजुर हजुर हजुर।
हो, माथिबाट आउँछ। अन्त हामीले भन्नु चाहेको चाहिँ के हो भने चाहिँ माथिबाट चाहिँ त्यो जाली लगाइदियो भने चाहिँ त्यो मैला तल आउँदैन। तर अब त्यो जाली लाउनुको लागि पनि म्युनिसिपालिटीमा कम्प्लेन गर्नुपर्छ होइन।
कुनै प्रकारको कम्प्लेन गरेको छ हजुरहरूले?
हजुर, गरेको छौँ हामीले होइन। अब यहाँको मान्छेले त मैला त यहाँको मात्रैले त फ्याँकेको होइन नि त, यो माथि उसबाट आउँछ। अन्त
किन हजुरले भोग्नु परेको माथिको मान्छेहरूको मैला किन यतातिर आएर?
अब यस्तो हो नि त, मैले मात्रै कम्प्लेन गरेर भएन, सबैजनाले कम्प्लेन गर्नु पऱ्यो होइन।
यताको छेउछाउको भेगमा जो मान्छेहरू जो बस्छ, यो त मैलाले दुर्गन्ध आउँछ, कुन प्रकारले उहाँको जीवनमा कठिनाइ आएको छ?
हजुर, आउँछ नि। अब त्यसले गर्दाखेरि त अब यो पालि त अब गर्दैछ, गरेको छैन भन्दैनौँ हामी। अस्ति पनि आयौँ, सफा गऱ्यो होइन। फेरि अब उनीहरूले यो भोट पछाडि चाहिँ फेरि आएर चाहिँ हामी सफा गर्छौँ त भनेको छ हो। अब हामीले पनि कम्प्लेन त गर्छौँ नि, हामीलाई पनि यस्तो मैलामा बस्नु त मन पर्दैन नि त होइन। अब यही मैले अब यो 6 नम्बर वार्डको जो काउन्सिलर उठेको छ उहाँलाई मैले भनेको छु, माथिबाट जाली लगाइदिनु, जाली लगाएपछि यो मैला रोकिन्छ होइन। त्यसले गर्दाखेरि अब योपालि चाहिँ अब भोट पछाडि हेरौँ न, सायद उनीहरूले केही गर्नु सक्छ होला, गरे त राम्रो हो, हो कि होइन?
यो हजुरले हेर्नु सक्छ एकदम लोकल हाम्रो दार्जिलिङ पहाडको। बहिनी हजुरको शुभ नाम?
मेरो नाम सारा रुपा।
अच्छा, यो कुन ठाउँ हो अनि कुन प्रकारको हजुरले यतातिर हेर्नुभएको छ, के समस्या छ?
समस्या त अब उयो नै छ, यो वरिपरि अब मैलै छ हो। हिजो अस्ति हुन त सफा चाहिँ गर्नु त गर्नुभएको म्युनिसिपलबाट अब दुईपल्ट आएर चाहिँ सफा चाहिँ गर्यो।
न सफा तर निरन्तर हुनुपर्छ नि।
हजुर।
एकचोटि सफा गर्यो फेरि मैला हजुरले सुँघ्नेको लागि छोडिदिने त्यस्तो त हुनु पर्दैन नि।
हजुर।
मैला जम्मा हुनुभन्दा फेरि पनि माथि अलिकति जाला लगाएर उहाँलाई रोक्नुपर्छ नि। यो त सफा गरेर एज अ उहाँको जति पनि संसाधन छ त्यसमा किन खर्च गर्ने, उसलाई माथिदेखि बग्नु नदिने यस्तो प्रयास त गर्नुपर्छ।
हजुर, माथिबाट चाहिँ त्यो प्रयास चाहिँ गर्नुपर्छ, किनभने माथि पनि एउटा म्युनिसिपलले चाहिँ अब केही बन्दोबस्त गरिदिनुपर्छ। अन्त यो जग्गामा पनि झोडा पनि अब यहाँनिर चाहिँ अब है म्युनिसिपलको अब मान्छेहरू राखेर चाहिँ अब गाडी या के सिस्टम हुन्छ त्यो गऱ्यो भने चाहिँ अलिक सफा हुन्छ होला जस्तो लाग्छ मलाई।
ल ल बहिनी हजुर पनि अलिकति उहाँले लुगाहरू धुँदै थियो। एकदम यो हो हाम्रो दार्जिलिङ, मेरो दार्जिलिङ। तर दार्जिलिङलाई सफा राख्नेको निम्ति पनि काम गर्नुपर्छ। टाउनको गन्दा मैला तलतिर बगेर आएर उहाँहरूको जीवनमा नराम्रो नगरोस्, यसको शुद्ध सबैले लिनुपर्छ। यसको जनप्रतिनिधिहरूको जिम्मेदारी हुन्छ कि उहाँहरूले राम्रोसित यो हाम्रो ठाउँलाई जोगाउने प्रयास गरोस्। हेर्नु सक्छ हजुरले एकदम राम्रो ठाउँ मेरो दार्जिलिङ अनि हाम्रो दार्जिलिङ। यो हजुरले अवस्था हेर्नु सक्छ। यो झोडा जुन ठाउँमा म आएको छु, यो हजुरले हेर्नु सक्दा होला, यो पहिरो गएर यो झोडाको माथि हजुरले हेर्नु सक्छ, यो पहिरो गएर यस्तो स्थिति उत्पन्न भएको छ। अहिले त बर्खाको बेला छ, हुनसक्छ कि यसमा काम होला, तर फेरि पनि अहिलेसम्म त लाग्दैन कि यो बर्खा चाहिँ पहिला हुने काम हो। बर्खाको बेलामा यतातिर कुन प्रकारको पहिरो आला, कुन प्रकारको प्राकृतिक विसङ्गति लिएर आला, यस्तो नहोस्, ईश्वरसँग कामना गर्छु कि यस्तो नहोस्। तर फेरि पनि अगाडि आँखाको हेरेर उहाँको तितो सत्यदेखि बाँच्नु सक्दैन, बचाउन सक्दैन। यो हेर्नुहोस् दार्जिलिङ टाउनको तल एउटा झोडा पहिरो गएर कुन प्रकारले यसलाई झोडालाई यसको ढुङ्गाहरूले अलि साइडमा त गरिएको छ, तर फेरि पनि आउने बर्खामा निश्चित रूपले हजुरले हेर्नु सक्दा होला यतातिर यो पहिरो गएको अवस्था जो छ यो धेरै अगाडि हामीहरूलाई दुःख दिने हो, तकलिफ दिने। दार्जिलिङको मौसमको बारेमा कुनै प्रकारको भविष्यवाणी गर्नु राम्रो होइन। अहिले यस्तो सिमसिमे पानी पर्दै थियो, अहिले एकदम तेज सर्केको घाम लागेको छ। म दार्जिलिङ पहाड मेन टाउन भन्दाखेरि यो अलि तलको क्षेत्रमा आएको छु। हजुरले हेर्नु सक्दा होला यतातिर यो पहिरो गएको छ, यो पहिरो गएको अवस्था छ। यतातिर हजुरले हेर्नु सक्छ यो पहिरो गएको हो। और यो धेरै पुरानो घटना पनि होइन पहिरो गएको। यतातिर हजुरले हेर्नु सक्छ छेउछाउतिर। अनि सबभन्दा ठुलो चिन्ता के भने यो म तलदेखि उकालो उकालो आउँदैछु माथि मेन बाटोसम्म। यो पहिरो यदि बर्खाको बेलामा धेरै भएर तलतिर गयो भने हजारौँको सङ्ख्यामा मानिसहरू तलतिर बस्छ, ठुलो दुर्घटना हुन सक्छ। यो दुर्घटना जस्तो सम्भावना किन पैदा गरेको होला? यो त दार्जिलिङ पहाड मेरो पहाड हाम्रो पहाड भन्नेहरूले जान्नु सक्छ। यो अवस्था जुन प्रकारको अवस्था छ हजुरले हेर्नु सक्छ होला। यतातिर यो पहिरो गएको छ अनि कुनै प्रकारको यतातिर काम पनि भएका चाल पाएको छ। नमस्कार भाइ, ये बताइए भाईजान, ये कब गया था? ये ये कब हुआ है इस तरह का पहिरो?
ये खास
नेपाली बोल रहे तो
नेपाली नहीं बोलते, हिंदी बोलते हैं।
हिंदी बोलते तो भाईजान ये बताइए, ये कब गिरी थी?
मिट्टी मिट्टी नहीं, इसको कटाया, काट के नीचे गिरा रहे हैं वो बहाने के लिए पानी में।
हाँ। हाँ,
यहाँ जो फाउंडेशन होगा।
फाउंडेशन होगा। तो ये बहा के कहाँ पे बहा रहे हो आप?
हाँ?
किस जगह पर ये माल कहाँ पे फेंक रहे हो?
माल यही सामने फेंक रहे हैं।
सामने फेंक रहे हैं। ये बन जाएगा? कितने समय बन जाएगा?
अभी तो कह नहीं पाते कितने समय बनेगा। अभी तो ये आरसीसी बनेगा, इसके बाद ये मकान बनेगा।
मतलब बरसात से पहले संभावना है?
बरसात से पहले संभावना नहीं है भाई।
हेरेको छु।
पानी पर्दाखेरि अब समस्या हुन्छ होइन।
हजुर।
हेर्नुहोस्, अब घर नजिक छ, झोराको हालत राम्रो छैन। अब खै त अहिलेसम्म म्युनिसिपालिटीले पनि केही पहल गरिदिँदैन, न त म्युनिसिपालिटीले पहल गरिदिन्छ न त जिटिएले पहल गरिदिन्छ। हामीलाई चाहिँ एकदमै छुट्याएर राखेको जस्तो छ। न त यहाँ कुनै कोही नेता आउँछ, न त कोही म्युनिसिपालिटीको मान्छे आएर सोध्छ। कुनै किसिमको हाम्रो यहाँ डेभलपमेन्ट भन्ने कुनै पनि भएको छैन।
कुन प्रकारले हजुरले सोच्छ कि कुन मानिसले आएर हजुरलाई अगाडि सघाउने हो? कि हजुरलाई उम्मेद छ, मनमा आश छ कि कोही यस्तो मानिस आला कि हजुरको यो दुःखहरू उहाँले पिर्ला अनि थुप्रै किसिमको यो हजुरको झाडको जो व्यवस्थाहरू छ राम्रोसित बनाउला?
हाम्रो यो तपाईँको भन्नु पर्यो भने अब जुनै जोगी आए पनि कानै चिरेको जस्तो आउँछ, भोटको बेलामा आउँछ, हामी तपाईँहरूको बाटो बनाइदिन्छौँ, हामी तपाईँहरूलाई यो झोरा बनाइदिन्छौँ, नाला बनाइदिन्छौँ भन्छ, तर भोट बितेपछि समयमा कोही पनि फर्केर आउँदैन। खालि हामीलाई आश्वासन मात्रै दिन्छ, सान्त्वना।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो शुभ नाम निमा ढुक्पा।
अनि एउटा प्रश्न सोध्छु, पहाडको जनताको, पहाडको नेताहरूलाई के सन्देश दिनु चाहन्छ?
म चाहिँ भन्छु पहाडको नेताहरूले यो थोत्रै जिटिए इलेक्सनमा उठ्नुभन्दा नउठेको राम्रो। हामी जिटिएको एगेन्स्टमा छौँ। हामीलाई जिटिएले हाम्रो कुनै पनि आश्वासन, हामीलाई कुनै पनि डिमान्डहरू फुलफिल गर्नु सक्दैन। न त हाम्रो बेकारी समस्या समाधान हुन्छ, न त हाम्रो नानी केटाकेटीको पढाइमा कुनै किसिमको समाधान हुन्छ। जिटिएले कुनै किसिमको पनि आशा आकाङ्क्षा हाम्रो फुलफिल गर्नु सक्दैन।
अनि दिदी, यतातिर कुन प्रकारको समस्या छ हजुरले जो प्राय स्थानीय स्तरमा देखेको छ?
खै हाम्रो त यहाँ त धेरै छ नि, बाटोघाटो पनि राम्रो छैन, सबै उकिसकेर खुल्टाखुल्टी भइराखेको छ हो। पानीको पनि त्यस्तै प्रब्लम छ, दुःखै छ हामीलाई।
अनि हजुरलाई कुन प्रकारको समस्या आएको छ दिदी?
एउटै हो, मेरो छोरी त हो।
समस्या एउटै हो।
ए अच्छा, हजुरको छोरी हो।
हजुर,
अनि यहाँ व्यवसायको निम्ति नानीहरूको लागि केही यस्तो व्यवस्था छ कि यहाँदेखि नानीहरू हाम्रो तल सिलगढी तराईतिर झर्नुपर्छ?
पर्छ नि, पढाइको लागि जानु पर्यो। यता कलेजहरू छैन हो, टाढैतिर राम्रो कलेज छैन, स्कुलहरू त छ तर अब बेसी बेसी पढ्नु के के कोर्सहरू गर्नु त सिलगढी जानुपर्छ नि।
यो दोकान हजुरको चराहरू पनि राखेछ, कुखुराहरू पनि छ, सानो पसल छ। यो क्षेत्रमा कुन प्रकारको समस्या हजुर क्षेत्रीय मानिसहरूलाई छ?
हामीलाई त त्यही हो पानी।
पानी, यसको बाहेक पनि
हजुर। यसको बाहेक त खोइ अब घर बनेको कति भयो खोइ त अन्त कसैले गरिदिने होइन।
के हजुरको आश छ, के आशा गर्छ कि नयाँ प्रत्याशी जो चुनाव जितेर के काम गर्नु सक्छ?
खोइ उयो म त अब खासमा ड्राइभर हो।
हजुर,
अब काम त के गर्नु।
बेकारीको समस्या छ।
हजुर।
नमस्कार सर, हजुरको सर नाम?
मेरो नाम निपेन्द्र सुब्बा हो।
अच्छा सुब्बाज्यू, हजुर यो क्षेत्रको स्थानीय निवासी हुनुहुन्छ?
यस क्षेत्रको भन्दा दार्जिलिङको चाहिँ म निवासी हो। म बजारमा बस्छु, चौक बजारमा।
ए हस्। अच्छा, जुन प्रकारको यतातिर मैले हेरेँ कि धेरै विकासको अहिले काम रुकेको रहेछ, बाटो भयो, झोडा भयो, नाला भयो, थुप्रै सानसानो किसिमको पनि विकास अहिले भएको छैन। हजुर दार्जिलिङे भएर कुन प्रकारको अभाव अहिले हेरेको छ र कुन समस्यामा हजुरले सोचेको छ कि आश बाँधेछ कि यो नयाँ जो पनि हजुरको प्रतिनिधि आउँछ उहाँले गर्छ?
यसबारेमा भन्नुपर्दा चाहिँ मलाई त्यति धेर ज्यादा कुराहरू मलाई यो पोलिटिक्स बारेमा भन्नु आउँदैन। तरै भए तापनि यहाँको जनता भएको कारणले गर्दाखेरि हाम्रो त बेसिक निडहरू चाहिँ मेन इम्पोर्टेन्ट हो। हामीले कुनै ठुलो कुरोहरू मागेको छैनौँ, हामी साधारण जनताहरू हौँ। कारण हाम्रो बाटोघाटोहरू सुविस्ता हुनु पर्यो, अनि जुन किसिमको पानीहरू छ यो पानीको सुविधा यहाँनिर छैन, बिजुली बत्तीहरू राम्रो हुनु पर्यो, बाटोघाटो यी सबैहरू, अनि एजुकेसनलाई माथि उठाउनु पर्यो। यो कोभिडले गर्दा जुन चाहिँ एजुकेसनलाई ह्याम्पर गरेको छ, यो कुरोहरू 3 वर्ष हामी ब्याक भइसकेका छौँ नानीहरू, होइन। यो जम्मै कुरोहरू चाहिँ विशेष गरेर हामीहरू उयो गर्छौँ। यहाँको ट्राफिकहरू जुन चाहिँ छ, मान्छे हिँड्न नसक्ने भइसक्यो। यी सबै कुरोलाई चाहिँ ध्यान दिएर चाहिँ साधारण मानिसलाई चाहिँ जो पोलिटिक्समा पनि छैन उनीहरूलाई चाहिँ के सहुलियत पुर्याउन सक्छ त्यसबारेमा आउनेवाला पार्टीहरूले चाहिँ सोच्यो भने चाहिँ त्यो चाहिँ धेरै नै राम्रो भएर जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
ल, अनि सर हजुरको शुभ नाम?
मेरो ज्योति गुरुङ। हजुर,
गुरुङज्यू, कुन प्रकारको हजुरले सरले त भन्नुभयो कि धेरै समस्याहरू छ, हजुरलाई के लाग्छ हजुरको व्यक्तिगत विचारमा कुन प्रकारको समस्याको अहिले पहिला पहिला समाधान गर्नुपर्छ?
हुन त समस्या त पहिले पनि थियो, आज पनि छ, सायद भविष्यमा पनि रहला। र पनि अहिले आउँदो हाम्रो कुनै पनि जुन पनि कसैले पनि यसपालि भोट जितेर आउँछन्, उनीहरूले यस दार्जिलिङको बेसिक निड चाहिँ यो याद गरिदिनुपर्छ। जस्तै यहाँ धेरै प्रकारको हाम्रो निडहरूमा हाम्रा कति कति मेडिकल तपाईँहरूलाई यादै छ, कतिवटा ऊ छ, हामीलाई आवश्यकताहरू छ धेरै त्यो विषयमा। अनि सरले भनिहाल्नुभयो स्कुलको विषयमा कतिवटा एकदमै हाम्रो नानीहरूले पाउन पर्ने सुविधाहरू उहाँहरूले दिलाइदिनुपर्छ। र अनि झोडा नालाको त मैले भनिरहनै पर्दैन, किनभने धेरैले मुखले मात्रै भन्छन् तर गरेको त मैले आजसम्म देखेको छुइनँ। किनभने सरस्वती झोडालाई हेर्छु, बनाएकोदेखि आजसम्म रिपेयर भएको जस्तो त मलाई लाग्दैन। र तपाईँहरूले पानी परेको बेलामा बजारमा त देख्नै हुन्छ, लडीबडी हुन्छ, सायद हुनसक्छ उहाँहरूले यसलाई यो बेसिक निडहरू हो। हामीलाई त ठुल्ठुलो कुराहरू त हामीलाई के, हामीले के भन्नु, यी बेसिक निडहरू पुरा गरिदिनु भयो भने धेरै हुन्छ।
हाम्रो चाहिँ यहाँ बाटो अप्ठ्यारो छ होइन, पानी छैन, बत्तीहरू छ, अब बत्तीहरू छ नि, अब रोड रोडमा छैन, त्योहरू पनि यसो याद गरिदिनुहोस्।
यो बर्खाको बेला, अहिले त बर्खा पनि सुरु प्रारम्भ भएको छैन, फेरि यो चिप्लो बाटोमा हजुरलाई यो डाँडा काँडा कुन प्रकारको समस्या हुन्छ?
हजुर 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 हजुर,
केही हुन्छ?
समस्या छ नि, पुरा समस्या छ।
मान्छेहरू त लड्दा होला।
हजुर, लड्छ नि, कतिजना लड्छ, बुढाबुढीहरू आउँछ होइन।
अब जुन प्रकारको बुढाबुढीहरू हुन्छ, अलिकति उकालो ओह्रालो चढ्नेमा के छैन?
हजुर हजुर हजुर, त्यही साह्रो पर्छ नानी।
रेलिङ लगाउनेको लागि कहिले पनि डिमान्ड गरेन हजुरले?
खै कसैले पनि अब भनेको नि, कति भनेको हामीले, खै लगाइदिँदैन कसैले आएर।
ल, कुन प्रकारको हजुरलाई लाग्छ कि नयाँ सभासदहरू आउँछ त कुन प्रकारको उहाँले हजुरलाई सहयोग गर्नु सक्छ?
अब हजुर हजुर हजुर, अब जसले पनि राम्रो होस् होइन, सबैजना जसले जित्छ हामी खुसी नै छौँ, तर जसले जित्यो भने बाटोहरू पानीहरू चाहिँ गरिदियोस्, हामीलाई त्यति नै छ नानी।
ल धन्यवाद, thank you.
हजुर, दाजुहरूलाई पनि सोध्नुहोस् होइन, दाजुहरूलाई पनि।
हजुरको नाम के हो?
मेरो रुकमणी।
कुन प्रकारको समस्या प्राय यतातिर यहाँको मानिसहरूलाई छ?
सब के भन्नु,
जो समस्या छ त उहाँलाई जनाउनु पर्छ।
समस्या के छ भन्नु अब यहाँ गाउँमा त अब।
भोट माग्ने मान्छेहरू आउँदैछ हजुरको दैलोतिर, हजुरको केही चाहना छैन कि कुन प्रकारले विकास गर्नु सक्छ?
हजुर
हजुरको यतातिर डाँडा काँडामा पनि रेलिङ पनि लागेको छैन, यो स्थानीय कुरा हो, यो हुनुपर्छ।
हजुर, अब यहाँ गाउँमा त के छ र, पानीको दुःख छ, पानी नै ल्याइदिनु पऱ्यो सबैलाई घर घरमा। त्यही त, अझ बाटोहरू घाटोहरू बनाउनु पऱ्यो, त्यही त हो।
पानीको समस्या धेरै छ। ए अच्छा, हाम्रो माझमा एउटा भाइ पनि हुनुहुन्छ, उहाँले के भन्नु सक्छ कुन प्रकारको समस्या अनि हजुरको नाम?
अझ अब
मेरो रोशन तामाङ। रोशन।
कुन प्रकारको समस्या छ हजुरको क्षेत्रमा?
यो त यही गयो
यहाँ त अब त्यही हो, पानीको बाटोको समस्या
बाटोको पानीको
त्यति छ, बाटोको छ, पानीको।
पानी त अब दुःख छ सबैको, घर घरमा राखिदिनु पऱ्यो बाटो घाटोहरू।
बाटोको मेन चाहिँ बाटो अब अप्ठ्यारो छ, देखिहाल्नु भयो होइन।
यो चिप्लो बाटो हुन्छ, बर्खाभन्दा पहिला पनि भएको छ। यतातिर त बुढोहरू हाम्रो नानीहरूलाई त अलि असन्चो होला, यतातिर आउने लड्दा होला, यस्तो हुन्छ?
हजुर हजुर हजुर, हुन्छ नि।
ए ल,
त्यो बाटोमा अब रेलिङहरू, बाटोमा रेलिङहरू, ल्याम्प पोस्टहरू
अब उयो गर्नु चाहिँ अब त्यही नै हो, बाटोहरू चाहिँ राम्रो बनाउनु पऱ्यो, त्यही हो। पोस्टहरू अब पानी घाटो अब अलिक पानीहरू छैन, पानी सबै।
त्यो भए चाहिँ राम्रो हुन्छ।
नानीहरू काममा हिँड्नुहुन्छ, छोरी छोरा बुहारी। म चाहिँ जाँदिनँ, जहाँ हिँड्दै थिएँ त्यस्तै अब दुख बिमार भएर चाहिँ
यतातिर हजुरलाई हेल्थको निम्ति अनि हजुरलाई यतातिर बाटो झोडा कुन प्रकारको छ? हजुरलाई यतातिर आउने जाउनेमा त्यति गाह्रो त हुँदैन, साह्रो पर्छ?
बाटो झोडा त तपाईँहरू आउनु हुँदै देखिहाल्नु भयो होला। यो झोडा त यहाँ अलिकति ठुट्टे बनाइराखेको छ, फेरि जति भए पनि यही ओह्रालो जान्छ कि अन्त लस्किरहन्छ यो जग्गा
हजुर।
के कारण होला यो, किन नभएको होला?
परदेखि।
खै त्यो चाहिँ अब भन्नु सक्दिनँ। त्यस्तो बनाउने थुप्रैजना छ, कसलाई भन्नु फेरि आफ्नै आफ्नो छ।
के समस्या छ भन्नुहोस्।
बिमारी छु, खुट्टाहरू दुख्छ।
खुट्टा। यतातिर हजुरको मेडिकलको केही सुविधाहरू छ हजुरलाई?
तपाईँलाई दबाई पानीको सुविधा छ?
दबाई पानी खै, हामी सबै बेकारी बेकारी छौँ। किन्ने हजुर।
बेकारी बसेछ। कति उमेर पुग्नुभयो हजुर?
72।
72 पुग्नुभयो। अरू यतातिर हजुरको बाटोहरू कस्तो छ? यहाँ
बाटो त ऊ बेला बेला मात्रै जान्छु। टोइलेटहरूको असुविधा छ, ऊ जङ्गलमा छ।
टोयलेटको असुविधा छ, जङ्गलमा जानुपर्छ अहिले पनि, यति उमेर पनि भएर
हजुर, ऊ हेर्नुहोस् न।
बेकारी छ। केही प्रकारको हजुरले यस्तो योजनाहरू सरकारको पाएको छैन।
खै अहिलेसम्म।